गएको चैत 19मा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2007 सालदेखि हालसम्मको राजनीतिक उतार चढाव र उपलब्धिहरूको सिंहावलोकन गरेकाले नयाँ पुस्ताले सोचे जस्तो केही नभएको भन्ने तर्कमा सहमत हुन नसकिने बताए। उनले भनेका थिए, म 7-8 वर्षको हुँदादेखि अहिलेसम्मको इतिहास हेर्दा जनताको अधिकारका लागि धेरै लडाईँहरू भए। 7 साल, 46 साल र पछिल्ला परिवर्तनहरूको म प्रत्यक्षदर्शी हुँ। तराईमा हाम्रा छोरी बेटीलाई हवेली बाहिर निस्कन दिइँदैन थियो। इनार र पोखरीमा पानी लिन जान पनि बन्देज थियो। अहिले हाम्रा छोरी बेटीहरू बेलायत, अमेरिका र अस्ट्रेलियासम्म पुगिसकेका छन्। यो धेरै ठूलो उपलब्धि हो। तर प्रथम राष्ट्रपति यादवको भनाइमा आम नागरिकहरू सहमत थिएनन्। सामाजिक सञ्जालका प्रतिक्रियाहरूले पुराना दल यादवको भनाइमा सहमत देखिए पनि नयाँ दल र सामाजिक सञ्जालमा आम सर्वसाधारणहरूले नेपालमा केही भएन भन्नेमै विश्वास गरेको देखिन्थ्यो। अहिले राजपबाट अर्थमन्त्री बनेका डाक्टर स्वर्णिम वाग्लेले हालै अर्थतन्त्रको यस्तो तथ्याङ्क सार्वजनिक गरेका छन्, जसले पछिल्लो एक दशकमा नेपालले गरेको प्रगतिको तस्विर देखाउँछ। अर्थात् देशमा केही पनि भएको छैन भन्ने भाष्य तथ्याङ्कले खारेज गरिदिएको छ। अर्थमन्त्रीको आर्थिक स्थिति पत्रले विगत एक दशकमा नेपालले मारेको फड्कोलाई तथ्याङ्कमा देखाएको छ। अर्थमन्त्री वाग्लेले खास गरी 2072 सालको भुइँचालोदेखि 2082-83सम्म आएका परिवर्तनलाई खुलेर प्रशंसा गरेका छन्। खास गरी 30 वर्षको पञ्चायती व्यवस्थालाई सही साबित गर्न खोजिरहेका राजनीतिक शक्तिहरूले 2046को परिवर्तनपछि भएका कामको अवमूल्यन गर्न देशमा केही भएन भन्ने न्यारेटिभ बनाएका थिए। त्यसपछि 2062-63को जनआन्दोलनको प्राप्ति स्वरूपको लोकतन्त्र कालमै देश बर्बाद भएको हो भनेर धेरै मिम बनाइए, धेरै स्ट्याटस लेखिए। जेएनजी आन्दोलनमा पनि विगतमा राजनीतिक दलहरूले केही गरेनन् भन्ने भाष्य निर्माण गरियो, तर भावनामा बगेर होइन, तथ्याङ्कमा हेर्ने हो भने बितेको एक दशक यता नेपालले राम्रै प्रगति गरेको अर्थमन्त्रीको स्थिति पत्रले पुष्टि गर्यो। स्थितिपत्रमा समेटिएका अनेकौं विषयमध्ये करिब एक दर्जन सन्दर्भमा अर्थतन्त्रको राम्रो अवस्था देखाइएको छ। यसमध्ये ऊर्जा उत्पादनको विषयमा खुलेर प्रशंसा गरिएको छ। एक दशकको अवधिमा विद्युत जडित क्षमता झण्डै 6 गुणाले बढेको र 99% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको कुरालाई उत्साहजनक भनिएको छ। निजी क्षेत्रमा प्रवाहित कर्जा एक दशकमा उल्लेख्य बढेको भन्दै स्थितिपत्रमा गरिएको प्रशंसा छ। अनि कुल ग्राहस्थ उत्पादनको अनुपातमा उच्च कर्जा प्रवाह हुनुलाई सकारात्मक मानिएको छ। यसमा 2072 साल यताको स्थिति मात्र विश्लेषण गरिएको भए पनि यही आँकडालाई 2046 साल अगाडिसँग तुलना गर्ने हो भने पछिल्लो 30 वर्षमा देशले मारेको फड्को अझै फराकिलो देखिन्छ। स्थितिपत्र अनुसार आर्थिक वर्ष 2072-73मा नेपालको अर्थतन्त्रको आकार 26 खर्ब 8 अर्ब रुपैयाँ थियो, जुन 2081-82मा बढेर 61 खर्ब 7 अर्ब रुपैयाँ पुगेको छ। सबैभन्दा रोचक चाहिँ पछिल्लो 10 वर्षमा आर्थिक वृद्धि दर पनि बढेको देखिन्छ। 2072-73मा भूकम्प र नाकाबन्दीका कारण आर्थिक वृद्धि दर 0.43% रहेकोमा 2081-82मा यो 4.61% पुगेको छ। मुलुकको आर्थिक समस्या पहिचान गर्न, मध्यम तथा दीर्घकालीन रणनीति तय गर्न तथा त्यसका लागि आवश्यक कानून र बजेट सम्बन्धी निर्णय गर्ने प्रयोजनको लागि श्वेतपत्र ल्याउने चलन छ। यसले विगतमा भएको तथ्यहरूलाई आत्मसात गर्दै भविष्यको रूपरेखा कोर्छ। अर्थमन्त्रीको स्थिति पत्र अनुसार पञ्चायतदेखि 2046 साल पछिको अवधिलाई तुलना गर्दा पछिल्लो 10 वर्षमा भएका यी कामहरूले संकेत गर्छन् कि नेपाल बनेकै छैन भन्ने होइन, बरु नेपाल बन्ने प्रक्रियामा छ। यस्तोमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि अर्थमन्त्री वाग्लेले जारी गरेको आर्थिक स्थिति पत्र सापेक्ष रूपले सकारात्मक रहेको बताउँछन्। नेपालको अर्थतन्त्र समग्र आकार, विकासको गति, वितरणको अवस्था, वातावरणीय सन्तुलन आदि सबै प्रमुख सूचकाङ्कको हिसाबले दशकौंदेखि विश्वका अन्य देशको तुलनामा भर्याङको करिब पुछारमा रहेको तितो सत्यलाई यो स्थितिपत्रले स्वीकारेको छ, भट्टराईले भने। तथ्यहरूले पनि त्यही भन्छन्। प्रति व्यक्ति आय 2072-73मा 899 अमेरिकी डलर थियो, जुन अहिले बढेर 1517 पुगेको छ। अर्थमन्त्री डाक्टर वाग्लेले आगामी 5-7 वर्षभित्र नेपालीहरूको प्रति व्यक्ति आय बढाएर 3000 अमेरिकी डलर बराबर बनाउने दावी गरिरहेका छन्। उनको दल रास्वपाको चुनावी बाचा पत्रमा पनि प्रति व्यक्ति आय 3000 डलर पुर्याउने भनिएको छ। त्यसका लागि आगामी वर्षहरूमा औसतमा 7% आर्थिक वृद्धि हासिल गर्ने दावी गरिएको छ। स्थितिपत्रमा चाहिँ संरचनात्मक परिवर्तनतर्फ अर्थतन्त्रमा कृषिको हिस्सा 28.4%बाट घटेर 25.2%मा झरेको छ भने सेवा क्षेत्रको हिस्सा 57.5%बाट बढेर 62% पुगेको छ। कुल ग्राहस्थ उत्पादन जीडीपीमा उत्पादनमूलक उद्योगको योगदान भने 5.45%बाट खुम्चिएर 5%मा झरेको छ।
पूर्वाधार, ऊर्जा र सञ्चार क्षेत्रमा पनि ठूलो परिवर्तन देखिन्छ। 2068सम्म 697 मेगावाट मात्र विद्युत जडित क्षमता रहेकोमा 2082 फागुनसम्म 6 गुणा बढेर 4105 मेगावाट पुगेको छ। विद्युत पहुँच पुगेको जनसङ्ख्या 99% छ, जुन एक दशक अघि निकै कम थियो। त्यसैले होला योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल स्थितिपत्रले विगतमा केही हुँदै भएन भन्ने भाष्यलाई तोडेको र वास्तविकता बाहिर ल्याएको बताउँछन्। हुन पनि सडक सञ्जालतर्फ सङ्घ अन्तर्गत कालोपत्रे सडक 2072 सालको 11,798 किलोमिटरबाट बढेर 2082 फागुनसम्म 20,202 किलोमिटर पुगेको छ। तथ्याङ्कमा सार्वजनिक ऋण चाहिँ 2072 असारमा 5 खर्ब 44 अर्ब जीडीपीको 22.5% रहेकोमा 2082 फागुनसम्म 28 खर्ब 78 अर्ब जीडीपीको 43.8 पुगेको छ। तर सँगैमा वार्षिक राजस्व सङ्कलन 4 खर्ब 5 अर्ब 2071-72बाट बढेर 11 खर्ब 79 अर्ब 2081-82मा पुगेको छ। विदेशी विनिमय सञ्चित पनि 2072-73मा 10 खर्ब 39 अर्ब रुपैयाँ थियो। यो 2082 फागुनसम्म 34 खर्ब 13 अर्ब 77 करोड पुगेको छ, जसले 18.5 महिनाको आयात धान्न सक्छ। यही तथ्याङ्कबीच सरकारले जारी गरेको यो श्वेतपत्र यसअघिका सरकारले जारी गर्ने भन्दा व्यवस्थित र सूचनामूलक रहेको राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर रमेश पौडेल बताउँछन्। स्थितिपत्रको अनुसूचीमा 10 वर्षको तुलनात्मक तथ्याङ्क प्रस्तुत गरिएको विषयलाई उनले सकारात्मक व्याख्या गरेका छन्। समग्र देशको अर्थतन्त्र उकास्न भने सबैभन्दा महत्त्वपूर्ण योगदान स्वयं नेपाली जनताले गरेका छन्, जसले विदेशमा 10 नङ्ग्रा खियाएर देशको अर्थतन्त्र उकास्न रेमिटेन्स पठाएका छन्। स्थिति पत्रका अनुसार यो अवधिमा रेमिटेन्स आप्रवाह 6 खर्ब 65 अर्बबाट बढेर 17 खर्ब 23 अर्ब रुपैयाँ 2080-81मा पुगेको छ। विदेशी भूमिमा कठिन परिस्थितिमा काम गर्दै परिवार र देशको भविष्य सुनिश्चित गर्न गरिएको योगदानले राष्ट्रिय आय, विदेशी विनिमय सञ्चित र उपभोग क्षमतामा ठूलो प्रभाव पारेको छ। वैदेशिक व्यापारको कुरा गर्दा वस्तु निर्यात 70 अर्बबाट 277 अर्बसम्म पुगेको छ भने आयात 7 खर्ब 73 अर्बबाट 18 खर्ब 4 अर्बसम्म पुगेको छ। त्यति मात्र होइन, सामाजिक क्षेत्र र मानव विकास क्षेत्रमा पनि ठूलो तथ्याङ्कीय परिवर्तन देखिन्छ। 2078 साल अघि 6 वर्ष माथिको साक्षरता दर 58% थियो, यो अहिले बढेर 76.3% पुगेको छ। स्वास्थ्यतर्फ मातृ मृत्युदर प्रति लाख 190बाट घटेर 151मा झरेको छ। त्यस्तै शिशु मृत्युदर प्रति हजार 32बाट 28मा झरेको छ। अनि गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 25.16% 2066-67बाट घटेर 20.27%मा झरेको छ। श्वेतपत्रमा अर्थमन्त्री वाग्लेले पुराना दलहरूले चरम नीतिगत अस्थिरता सिर्जना गरेर अर्थतन्त्रलाई अनुत्पादक चक्रमा फसाएको आरोप लगाएका छन्। यसको अर्थ नीतिगत अस्थिरता नभएको भए विकासले अझ फड्को मार्ने निश्चित थियो। उनले लेखेका छन्, निजी सम्पत्तिको सुरक्षा, करार कार्यान्वयन र नियामकीय स्थिरता सुनिश्चित गर्न राज्य असफल हुँदा लगानी आकर्षित हुन सकेन र अर्थतन्त्र अनुत्पादक चक्रमा फस्यो। पुराना दलहरूले राज्य र बजारको भूमिकाबारे गहिरो वैचारिक अन्यल कायम राखेको भन्दै उनले भनेका छन्, कहिले सर्वशक्तिमान राज्यको भ्रम, कहिले बजारप्रति अति विश्वास, यी दुई चरमबीच नीतिगत अस्थिरता देखियो। अझ त्यसमा पनि नेपाल स्रोत, साधन र सदीक्षामा समृद्ध भएर पनि सोच, संकल्प र शासकीय सदाचारको सङ्कटले गर्दा समुन्नत हुन सकेन भनेर उनले पुराना दल, नेता र सरकारप्रति कठोर आलोचना गरेका छन्। स्थितिपत्रमा दुर्बल शासन र शासकीय अस्थिरताका कारण मुलुकले अपेक्षित गति लिन नसकेको र जनसाङ्ख्यिक दृष्टिले प्रचुर सम्भावना रहेको समयमा नवयुवा पुस्तामा चुलिँदै गएको असन्तुष्टि, क्षोभ र रोष अदम्य विद्रोहमा परिणत भएको चर्चा छ। अर्थमन्त्री वाग्ले संरचनात्मक सुधारमा विशेष जोड दिन्छन्। स्थितिपत्रमा सार्वजनिक ऋण बढ्नुलाई चिन्ताको विषय मानिएको छ। पत्रमा भनिएको छ, सरकारको सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जाने दीर्घकालमा वित्तीय स्थायित्वका जोखिम सिर्जना गर्दै ऋण तिर्नकै लागि समेत ऋण लिनुपर्ने जोखिम बढेको छ। यद्यपि बालेन सरकार बने लगतै ऋण थप्ने निर्णय भने सरकारले गरिसकेको छ। सरकारले डिजिटल नेपालका लागि विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कबाट करिब 28 अर्ब बराबरको ऋण लिएको छ।